समाजमा आगो लगाउँछु भन्नेहरूबाट बचाउनुहोला। तपाईहरूमा केही गरौँ भन्ने जुन हुटहुटी छ त्यसलाई समाजमा हुलमुल गराउन खोज्नेहरूबाट जोगाउनुहोला। समाजमा थिति बस्यो, समाज सभ्य भयो, अशिष्टहरूले मिच्न पाएनन् भने विकास त हामी गर्छौँ गर्छौँ, सुशासन कायम त हामी गर्छौँ गर्छौँ। तर याद गरौँ, देश भाँडियो भने अशिष्टहरूले अराजकता मचाउन अलिकति मात्र मौका पाए भने हामी पुस्तौँ पुस्ता पछि पर्नेछौँ। आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, आर्थिक विकास र उन्नतिको जुनसुकै तहमा हुँदा पनि नेपाल सदैव एउटा सभ्य र सुसंस्कृत राष्ट्र हो। नेपाली समाज एउटा अनुशासित समाज हो। यहाँका जनता सभ्यता, शिष्टता र सामाजिक मर्यादा जस्ता कुरालाई आफ्नो आदर्श ठान्दछ। ओत लाग्ने ठाउँ नभएर कुनै नागरिकले आकाशतिर हेर्नु नपरोस्। बालबालिका सडकमा होइन, विद्यालयमा भेटी हुन्। किसानले कृषि उपजको बजार र मूल्य पाउन्। अपाङ्गता भएका नागरिकले सम्मानपूर्वक बाँच्न पाउन् र राज्य बुढेसकालको सहारा बनोस्, कमजोर र असहायकहरूको आड भरोसा बनोस्। म आज सिङ्गो देशलाई भन्न चाहन्छु, मेरो नेतृत्वको सरकार अहिले यसैमा केन्द्रित छ। यसका लागि अहिले दुई किसिमका काम भइरहेका छन्। यसका लागि पहिलो, मौलिक हकको कार्यान्वयनका लागि आवश्यक कार्ययोजना तयार पार्ने। नीतिगत रूपमा अहिले मौलिक हक कार्यान्वयनका लागि बनेका कानुनको प्रभावकारी कार्यान्वयन गर्न आवश्यक कार्ययोजनाहरू बनाउने कामले तीव्रता पाएको छ। दोस्रो, मौलिक हक कार्यान्वयनका लागि आर्थिक स्रोत जुटाउने, किनकि सम्पूर्ण मौलिक हकको कार्यान्वयन गर्न लाग्ने आवश्यक आर्थिक स्रोत तत्काल उपलब्ध छैन। मलाई लाग्छ आज मुलुकले सबैभन्दा बढी यही मुद्दामा घोत लिनुपर्छ। आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, अझै हाम्रो देशमा 100 मध्ये 20 जना जति नागरिक निरपेक्ष गरिबीको रेखा मुनि छन्। उनीहरूको या त कमाइ नै छैन, या त उनीहरूको कमाइले खान, लाउन र बस्न आवश्यक पर्ने खर्च पुग्दै पुग्दैन। यस अवस्थाको अन्त्य गरेर मात्र हामी समाजलाई समतामूलक बनाउन सक्छौँ। समाज समतामूलक भए मात्र समृद्ध नेपाल, सुखी नेपालीको हाम्रो राष्ट्रिय आकांक्षा पुरा हुन सक्छ। आज राष्ट्रिय आकांक्षा पुरा गर्न हाम्रो विकासले कुनै पनि क्षेत्रको परिचालनलाई बिर्सन हुन्न, बिर्सदैन। हाम्रो संविधानले सबैलाई प्रतिस्पर्धाका लागि समान अवसर र आधार तयार गरेको छ। हाम्रो विकासको स्तर अनुरूप सामाजिक सुरक्षाको प्रस्ताव गरेको छ। सर्वकालिक सामाजिक सुरक्षाबाट ज्येष्ठ नागरिक तथा बालबालिकाका लागि गुणस्तरीय शिक्षा र स्वास्थ्य सेवा सहित संरक्षणको थालनी गरेको छ। ज्यालामा आधारित रोजगारीलाई मर्यादित एवं सुरक्षित बनाउने र योगदानमा आधारित सामाजिक सुरक्षा मार्फत सेवा निवृत्तिपछि उनीहरूको जीवन सहज र सुखी बनाउने कुरामा सरकार दृढ छ। त्यसैगरी स्टार्टअप, स्वरोजगारी एवं उद्यमशीलतामा लगानी गर्ने र त्यसमा धेरैभन्दा धेरै युवालाई संलग्न गर्ने सरकारको नीति छ। युवा र बालबालिकामाथिको खर्च भनेको भविष्यका लागि लगानी हो। हामी आफ्ना लागि कम, भविष्यका लागि धेरै लगानी गर्नुपर्छ भन्नेमा विश्वास गर्छौँ। हामी वातावरणीय पक्षमा पनि उत्तिकै सजग छौँ। आजको